नमस्कार, स्वागत छ गोल नेपाल लाइभमा। हामी जापान ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नेपाल नेसनल टिम र अमिटी स्पोर्ट्स क्लब बीचको यो प्रत्यक्ष प्रसारण। अहिलेसम्म नेपाल 1-0 गोलले पछाडि रहेको छ। सुमन लामा यहाँ येल्लो कार्ड भएका छन्। हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। तपाईँले हामीलाई गोल नेपाल युट्युब च्यानलमा हेर्न खोजिराख्नु भएको थियो होला। त्यहाँ केही हामीले टेक्निकल समस्या भोग्नु पर्यो, तर हामी golnepal.com live गरिरहेछौँ सिधा ओसाकाबाट। सुमन लामा येल्लो कार्ड प्राप्त गरेका छन् यहाँ उनको फलको लागि। हामीलाई कस्तो सुनिराख्नु भएको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला र कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया आफ्नो नाम, ठेगाना, सन्देश छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। हामीसँग यहाँ केही नेपाली समर्थकहरू पनि देखेका छौँ र तपाईँहरूलाई साथ दिइरहेका छौँ। नेपाल 1-0 गोलले पछाडि परिसकेको छ। हामी ओसाकाबाट golnepal.com प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हाम्रो प्रत्यक्ष प्रसारण यहाँलाई कस्तो देखिराख्नु भएको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। नेपालले एक गोल खाइसकेको छ। अमिटी स्पोर्ट्स क्लब 1-0 गोलले अगाडि रहेको छ र तपाईँहरूलाई गुड मर्निङ भन्न चाहन्छौँ। यदि तपाईँ हामीलाई नेपालबाट हेरिराख्नु भएको छ भने आज नेपालले सेकेन्ड स्ट्रिङ साइड खुलाएको छ। सबै सब्सटिट्युटका खेलाडीहरू आज मैदानमा उतारेको छ नेपालले। र हामीलाई तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। यहाँ फ्री किक प्राप्त गरेको छ अमिटी स्पोर्ट्स क्लबले। रेफ्रीले नेपाली खेलाडीहरूलाई त्यहाँ सम्झाइरहेका छन् कुल डाउन हुनको लागि। नेपाल 1-0 गोलले पछाडि रहेको छ। अमिटी स्पोर्ट्स क्लब 1, नेपाल सब्सटिट्युट खेलाडी भनौँ। आज नेपालले दोस्रो रोजाएको जति पनि बेन्चका खेलाडीहरू मैदानमा उतारेको छ। नेपालले आज आफ्नो रेगुलर फर्स्ट 11 उतारेको छैन। हामी ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यदि हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिराख्नु भएको छ भने कृपया तपाईँले भिडियो सेयर गर्न सक्नुहुन्छ र अरू साथीहरूलाई पनि हेर्ने मौका दिनुहोला। यहाँ फ्री किक प्राप्त गरेको छ अमिटी स्पोर्ट्स क्लबले, तपाईँले देखिराख्नु भएको होला। हाम्रो अहिले प्रसारण यहाँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। golnepal.com Nepali फुटबलको विकासको लागि भनेर हामी दौडिरहेका छौँ। तपाईँहरूको साथ हामीलाई चाहिन्छ। गोल नेपाल युट्युब च्यानलमा यो पछिको म्याच हाइलाइट्स तपाईँहरू गोल नेपाल युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। नेपाल 1-0 गोलले पछाडि रहेको छ। यहाँ फ्री किक प्राप्त गरेको छ अमिटी स्पोर्ट्स क्लबले र बल बाहिर गएको छ नेपालको लागि गोल किक। गुड मर्निङ यहाँहरू सबैलाई फेरि पनि गुड मर्निङ भन्न चाहन्छौँ। नेपालमा भर्खरै 6:30 भएको छ, तर यहाँ भने धेरै नै समय भइसक्यो। 3 घन्टा 15 मिनट अगाडि हामी यहाँ रहेका छौँ। हामी जापानको ओसाकामा रहेर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हाम्रो प्रत्यक्ष प्रसारण यहाँले कस्तो देखिराख्नु भएको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। tv.golnepal.com, यसै गरी golnepal.com पनि तपाईँले हेर्न सक्नुहुन्छ। golnepal.com check गर्न नभुल्नुहोला। गोलकिपर आलान न्यौपानेको यो लामो किक, त्यहाँ दिनेश राजवंशी, हेमन्त थापा, विमल काउन्टर मुभमा अमिठी, तर बल बाहिर गएको छ। कस्तो देखिराख्नु भएको छ हामीलाई कृपया कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ? हामी जापानबाट यहाँलाई स्वागत गर्न चाहन्छौँ। अनिल गुरुङलाई त्यहाँ पुस गरिएको थियो र आज हामी अघिल्लो खेलेको म्याचभन्दा फरक ग्राउन्डमा आज म्याच खेलिरहेको छ। आज यो ओपन फिल्ड हामी जापानको ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नेपाल 1-0 गोलले पछाडि रहेको छ। अमिटी स्पोर्ट्स क्लब 1-0 अगाडि। ओहो, पेनाल्टी। यहाँ राजेन्द्र रावलले हात चलाए र नेपालले यहाँ कन्सिड गरेको छ। अमिटी स्पोर्ट्स क्लबको लागि पेनाल्टी किक। राजेन्द्र राहुलको निकै गल्ती हामी यहाँ देख्यौँ। 18 मिनटको खेलमा नेपालले पेनाल्टी कन्सिड गरेको छ। अमिटी स्पोर्ट्स क्लबको लागि पेनाल्टी किक र यहाँ गोलरक्षक अलाम न्यौपाने रेडी छन्। नेपाल, ओ गोल! अमिटी स्पोर्ट्स क्लब 2-0 गोलले अगाडि। अमिटी स्पोर्ट्स 2, नेपाल 0।
र हामी ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र नेपाल 2-0 गोलले पछाडि परिसकेको छ। हामी तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ, गुड मर्निङ भन्न चाहन्छौँ। आज नेपालले दोस्रो रोजाइका खेलाडीहरू मैदानमा उतारेको छ, सबै सब्स्टिट्युटका खेलाडीहरू। र हामीलाई जहाँबाट हेरिराख्नु भएको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, कहाँबाट हामीलाई हेरिराख्नु भएको छ। नेपाल 2-0 गोलले पछाडि परिसकेको छ, तपाईँ विश्वास गर्न सक्नुहुन्छ। र दोस्रो भर्खरै मात्रै पेनाल्टी मार्फत अमिटी स्पोर्ट्स क्लबले गोल गरेको हो। र यो प्यारापेट छैन पेसल पोखरेलजी, हामी ओपन ग्राउन्डमा बसेर इन्टरभ्यू यहाँ भिडियो गरिरहेका छौँ। अर्को चान्स रहेको थियो तर यसपटक भने राजेन्द्र रावलले बल बाहिर फालिदिएका छन्। कर्नर प्राप्त गरेको छ नेपाल, निकै दबावमा देखिन्छ यहाँ। सुरुवाती क्रमदेखि नै कुनै पनि मुभ बनाउन सकेको छैन नेपाल नेसनल टिमले। हामी ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। गोलनेपाल.com को साथमा हुनुहुन्छ। हाम्रो साथमा रहनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जति पनि हामीलाई हेर्ने सबैलाई हाम्रो नमस्कार छ, स्वागत छ। फेरि पनि नेपाल नेसनल टिम 19 मिनटको खेल जारी रहेको छ। 8औं मिनट र 17 मिनटमा नेपालले गोल खाएको हो। नेपालले अहिलेसम्म कुनै पनि मुभ बनाउन सकेको छैन। हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ golnepal.com team. हामी जापान आएर तपाईहरुलाई यो प्रत्यक्ष प्रसारणहरू देखाइरहेका छौँ। golnepal.com check गर्न नभुल्नुहोला। यसै गरी tv.golnepal.com। Nepal 2-0 गोलले पछाडि रहेको छ, विश्वास गर्नुहुन्छ। तर आज नेपालले आफ्नो दोस्रो रोजाइको खेलाडीहरू सबै सब्स्टिट्युटका खेलाडीहरू मैदानमा उतारेको छ। राजेन्द्र रावल निकै कन्फिडेन्ट देखिँदैनन् त्यहाँ, उनले धेरै मिस्टेकहरू गरिरहेका छन् राजेन्द्र रावलले। हाम्रो प्रसारण यहाँले कस्तो देखिराख्नु भएको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। आफ्नो नाम, ठेगाना, कुनै सन्देश छ भने लेख्नुहोला। हामी सकेसम्म तपाईँहरूको नाम पढ्ने प्रयास पनि गर्नेछौँ। राम्रो चान्स हुन सक्छ। मानबहादुर तामाङ बल लिएर अगाडि बढ्दैछन्। दिनेश राजवंशी इबाराकी पर्फेक्सनबाट अशोक थापा मगर, यो क्रस थियो तर त्यहाँ नेपाली खेलाडीहरू पुग्न सकेनन्। नेपाल 2-0 गोलले पछाडि रहेको छ, तपाईँ विश्वास गर्न सक्नुहुन्छ। नेपाल राम्रो चान्स छ यहाँ अमेठीको लागि। बल आफ्नो पकडमा राखिरहेको छ। नेपाली टोलीहरू खेलाडीहरूले कुनै पनि मुभ राम्रो बनाउन सकेको छैन र यहाँ पनि मुभ रिड गर्न सकेनन् त्यहाँ जापानिज खेलाडीले, बल बाहिर गएको छ। हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ golnepal.com। Alan न्यौपानेको लामो किक, डानियल गुरुङ बलको लागि पुगेका थिए तर रेफ्रीले फल दिए। नेपाल 2-0 गोलले पछाडि रहेको छ र 22 मिनटको खेल जारी रहेको छ। 8औं मिनट र 17 मिनट, 8औं मिनट र 17 मिनटमा नेपालले गोल खाएको हो। सुरुवाती क्रमदेखि नै निकै दबावमा खेल खेलिरहेको छ नेपालले। आज दोस्रो चोइसका खेलाडीहरू सबै सब्स्टिट्युट बेन्चका खेलाडीहरू मैदानमा उतारेको छ। जितेन्द्र कार्की, राजेन्द्र रावल, ओसाकाबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अमिटी स्पोर्ट्स क्लब 2-0 गोलले अगाडि रहेको छ। के नेपालले गोल फर्काउन सक्ला? के लाग्छ यहाँलाई? मानबहादुर तामाङको यहाँ मिस पास, राम्रो साइड स्विच, यहाँ बल कन्ट्रोल त्यति राम्रो हुन सकेन, बल बाहिर गएको छ। यहाँ प्रशिक्षक अनिल गुरुङ केही सन्तुष्ट देखिँदैनन्। विमल बस्नेत थ्रो गर्दैछन्। मानबहादुर तामाङलाई दिन चाहन्थे तर त्यहाँ बल नेपाली खेलाडीहरू अत्तालिएर खेल खेलिरहेका छन्। यहाँ बल आफ्नो पकडमा छैन। हामी ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँ पानी पर्न लागेको जस्तो देखिन्छ, बादल लागिरहेको छ। नेपालले 2 गोल कन्सिड गरिसकेको छ, 2 गोल खाइसकेको छ नेपालले। यो 22 मिनटको खेल जारी रहेको छ। हेमन, अनिल र नेपालले यहाँ थ्रो प्राप्त गरेको छ। के लाग्छ, के नेपाल खेलमा फर्कन सक्ला? के भन्नुहुन्छ? यो बल बाहिर गएको छ। हामी प्रत्यक्ष प्रसारण गरिरहेका र यहाँ पानी पर्न थालेको छ। हामी सेटको लागि जानुपर्छ होला सायद। हामी ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नेपाल 2-0 गोलले पछाडि रहेको छ। Amity sports club local sports club हो र आज नेपालले दोस्रो चोइसको खेलाडीहरू मैदानमा उतारेको छ। अनिल गुरुङको पास, राम्रो चान्स हुन सक्थ्यो तर अफसाइड त्यहाँ सुमन लामा। नेपाली टोली निकै दबावमा देखिन्छ, खासै मुभहरू बनाउन सकेको छैन। 2-0 गोलले पछाडि परिसकेको छ। निकै राम्रो गेम यहाँ हामी देख्न सक्छौँ जापानिज खेलाडीहरूको तर्फबाट। हामीलाई कहाँबाट हेरिराख्नु भएको छ? कृपया जहाँबाट भए पनि नेपाली फुटबललाई माया गरेर हामीलाई साथ दिनुभयो। गोलनेपाल.कमको प्रयास, हामी जापान आएर तपाईँहरूलाई केही यो म्याचेसहरूको बारेमा जानकारी दिनको लागि हामी आएका हौँ र सकेसम्म म्याचेसहरू लाइभ गरेर तपाईँहरूलाई देखाइरहेका छौँ। नेपाल 0, अमिटी स्पोर्ट्स क्लब 2। र कुमार कटवाल होला सायद उहाँले, कुमार कटेलजी, हामी पनि ओसाकामा बसिरहेका छौँ। गोल नेपाललाई भेट्न चाहनुहुन्छ भने हामी पनि खुसी हुन्छौँ। नेपाल नेसनल टिम 19 तारिकसम्म यहाँ ओसाकामा बस्नेछ। हेमन्त थापा मगरको लामो पास मानबहादुर तामाङको लागि फ्ल्याङ्कमा, उनले बल अगाडि लिएर बढ्दैछन्। एमिटी स्पोर्ट्स 2-0 गोलले अगाडि र नेपाल नेसनल टिमले आज यहाँ दोस्रो चोइसको खेलाडीहरू खेलाइरहेको छ र सुरुवाती क्रमदेखि नै निकै अत्तालिएर खेल खेलिरहेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद जसले हामीलाई साथ दिनुभयो र नेपालमा हुने हाम्रो दर्शकहरूलाई हामी गुड मर्निङ भन्न चाहन्छौँ। भर्खरै उठ्नुभयो होला। नेपालले 2 गोल खाइसकेको छ र आशा गरौँ हामी नेपाली टोली खेलमा फर्कनेछ। नेपालले लगातार खेल खेलिरहेको छ। हिजो मात्रै क्वान्साई गाकुइन राम्रो, यहाँ राम्रो चान्स तर उत्कृष्ट बचाउ गोलरक्षक अलान न्यौपानेको निकै राम्रो मुभमेन्ट थियो जापानिज खेलाडीहरूको तर्फबाट। अमिठी स्पोर्ट्स 2, नेपाल 0। अलान न्यौपानेको लामो किक, तर त्यहाँ कोही पनि खेलाडीहरू छैनन्। आज हाम्रो प्रत्यक्ष प्रसारण यहाँले कस्तो देखिराख्नु भएको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। हामी दोस्रो हाफमा युट्युबबाट प्रत्यक्ष प्रसारण गर्नेछौँ। तपाईँले हामीलाई युट्युबमा भेट्न सक्नुहुन्छ। golnepal.com को युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। अहिले नै खोजिहाल्नुहोस् त ल। जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ जसले हामीलाई हेरिराख्नु भएको छ, युट्युबमा जानुहोला, goal_nepal search गर्नुहोला र goal_nepalमा गएर सब्सक्राइब गर्नुहोला। हामी हेर्नेछौँ तपाईँहरूले कसले हामीलाई सब्सक्राइब गर्नुभएको छ। गोल नेपालको युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला राइट now, अहिले नै। र यहाँ निकै दबाब, नेपाली खेलाडीहरू दबाबमा खेलिरहेका छन्। अट्याकिङ गेम खेलिरहेको छ जापानिज खेलाडीहरू। हामी यो ओपन फिल्डमा बसेर लाइभ गरिरहेका छौँ, प्यारापिटमा छैनौँ। यहाँ अर्को मुभ अमिठीको तर्फबाट, तर यसपटक पनि सफल हुन सके। अझ पनि उनीहरूकै खुट्टामा बल रहेको छ। नेपाली खेलाडीहरूले बल आफ्नो कन्ट्रोलमा राख्न सकिरहेका छैनन्। के लाग्छ, नेपाली खेलाडीहरू खेलमा फर्कन सक्लान्? के भन्नुहुन्छ? कमेन्ट गर्न नभुल्नुहोला। golnepal.com हामी ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। golnepal.com check गर्न नभुल्नुहोला। तपाईँहरूको साथ हामीलाई चाहिनेछ। यसै गरी एसएमएस मार्फत गोलहरू तपाईँ अपडेट्सहरू लिन सक्नुहुन्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने गोल लेखेर 35001 तपाईँको आफ्नो मेसेज बक्समा जानुहोस्। 35001मा गोल लेखेर गोल लेख्नुहोस् अनि 35001मा मेसेज सेन्ड गर्नुहोला है सबैलाई। golnepal.com हामी ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अनिल गुरुङ त्यहाँ बल रोक्न खोज्दै थिए, बल बाहिर गएको छ। हिजो नेपालले कन्साई गाकुइन युनिभर्सिटीलाई 2-1 2-1ले जितेको थियो। तर अहिले यो बिहानको खेल यहाँ हामी ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नेपाल 2-0 गोलले पछाडि रहेको छ। नेपाल 2-0 गोलले पछाडि रहेको छ। तर आज नेपालले दोस्रो चोइस भनौँ, आफ्नो बेन्चका खेलाडीहरू, सबै खेलाडीहरू बेन्चमा रहने खेलाडीहरू मैदानमा छन्। नेपालको गेम कति पनि मिलेको छैन। यहाँ राम्रो चान्स हुन सक्छ, उत्कृष्ट ड्रिब्लिङ, ओहो निकै राम्रो प्रहार थियो, तर बल थोरै माथि गएको छ। What a move! हाम्रो नेपाली खेलाडीहरूले यो जापानिजहरूबाट धेरै सिक्नुपर्नेछ। ओहो, हेर्नुहोस् उनीहरूको टच, उनीहरूको swift passes, penetration, ball judgement र डिफेन्डर्सहरूलाई कसरी झुकाउनु पर्छ हेर्नुहोस्। They are so good, outstanding. हामी नेपाल नेसनल टिमका खेलाडीहरू, नेपाली खेलाडीहरूले सिक्नुपर्ने कुराहरू यिनीहरू नै हुन्। हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी ओसाका जापान आएर नेपालदेखि यहाँहरूको लागि हामी प्रत्यक्ष गरिरहेका छौँ। नेपाली फुटबललाई विकास गरौँ, सबै मिलेर केही काम गरौँ भनेर हामी golnepal.com अगाडि बढिरहेका छौँ। टिम golnepal.com को साथमा हुनुहुन्छ। हामी ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नेपाल 2-0 गोलले पछाडि रहेको छ। यदि तपाईँ यो भिडियो हेरिराख्नु भएको छ भने कृपया आफ्नो प्रोफाइल, आफ्नो पेजेसहरूमा सेयर गरिदिनु होला, ताकि अरू नेपाली फुटबल समर्थकहरूले पनि यो खेल हेर्न पाउनेछन्। निकै कुनै पनि कोअर्डिनेसन नै छैन नेपाली खेलाडीहरू बिचमा। त्यो एउटा जेल टुगेदर भन्ने कुरा नै छैन। पासेसहरू, पासिङ मुभमेन्टहरू एउटा पनि छैन। के खेलिरहेको छु भन्ने नै हुन्छ, आफ्नो पोजिसन बिर्सेर खेल खेलिरहेका छन्। त्यसकारण एउटा गुड क्रस हेमन्त थापा मगरको मानबहादुर तामाङलाई राइट ह्यान्ड फ्ल्याङ्कमा उनले ब्याक पास दिएका छन् दिनेश राजवंशीलाई। golnepal.com को युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। गोल नेपाल युट्युबमा जानुहोस्, goal_nepal तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। कृपया राइट now जतिले हेर्नुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ युट्युब हेर्नुहुन्छ भने golnepal.com goal underscore Facebook, sorry माफ गर्नुहोला, youtube.com/goal_nepal सब्सक्राइब गर्न नभुल्नुहोला। हामी हाफ टाइम पश्चात युट्युबमा लाइभ गर्नेछौँ है, तपाईँहरूलाई पहिले नै जानकारी दिएको। अनिल गुरुङ, आलन न्यौपाने, त्यहाँ उनले राजेन्द्र रावललाई दिएका छन्। राजेन्द्र रावलले सिल्ली मिस्टेक गरेका हुन्। नेपालले पेनाल्टी किक कन्सिड गर्दा यहाँ राम्रो मुभ, डेन्जरस मुभ हुन सक्छ यो अमिटीको तर्फबाट। निकै राम्रो चान्स रहेको छ। ओहो, बल थोरै बल बाहिर गएको छ। निकै राम्रो मुभमेन्ट जापानिज खेलाडीहरू, स्विफ्ट टच र बल साथीले बल पास दिँदाखेरि राइट पोजिसनमा राइट कन्ट्रोल र फर्स्ट टचमा फर्स्ट कन्ट्रोल जुन भइसक्छ त्यसपछि movement, penetration, it's all about strategy, game execution. उनीहरूले प्लान जुन बनाउँछ त्यसलाई राम्ररी एक्जिक्युट गरेका छन्। तर हाम्रो खेलाडीहरूमा त्यो क्वालिटी नै हामी देखिरहेका छैनौँ। के गर्नु पर्ला? तपाईँलाई के लाग्छ नेपाली फुटबल विकास गर्नको लागि के गर्नु पर्ला? कमेन्ट गर्न नभुल्नुहोला। राम्रो चान्स हुन सक्थ्यो तर सुमन लामा बल भेटाउन सकेनन्। हामी ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नेपाल 2-0 गोलले पछाडि रहेको छ। सुरुवाती क्रममै 2 गोल खाएको थियो नेपालले। अनिल गुरुङ, हेमनले बल अगाडि बढाउन खोज्दैछन्। उनले पास दिएका छन् हेमन्त थापा मगरलाई। उनको पास हेमनलाई, वान टच पास दिनेश राजवंशीलाई फ्ल्याङ्कमा क्रस गर्न चाहन्छन् दिनेश राजवंशी, तर उनले पास दिएका छन् हेमनलाई। हेमन साथी खोज्दैछन् सेन्ट्रल मिडमा। ओ मिस पास, यहाँ जितेन्द्र कार्की आएका थिए बल मागेर। यो काउन्टर मुभ हुन सक्छ। ओहो, what a move, what a move. Rajendra रावलको गल्ती, चान्स छ र यहाँ गोल खाएको छ नेपालले, तेस्रो गोल राजेन्द्र रावलको गल्तीको कारण। यहाँ काउन्टर मुभमा अमिटी स्पोर्ट्सले अर्को गोल गर्न सफल भएको छ। अमिटी स्पोर्ट्स क्लब 3, नेपाल 0। कस्तो लाग्यो तपाईँहरूलाई? हामीले त यहाँ हेर्दाखेरि निकै दुःख लाग्दो गेम। यहाँ तेस्रो गोल नेपालले कन्सिड गरेको छ। नेपाल 3-0 गोलले पछाडि रहेको छ। निकै राम्रो मुभहरू हामी देख्न पाइरहेका छौँ यहाँ जापानिजको खेलाडीको तर्फबाट र अहिले भने नेपाली खेलाडीहरूकै गल्तीको कारण हामीले तेस्रो गोल कन्सिड गर्न पुग्यौँ। सुमन लामा, हेमन, विमल मानबहादुर तामाङलाई दिन चाहन्थे तर सफल हुन सकेनन्। के लाग्छ तपाईँहरूलाई, के नेपाल खेलमा फर्कन सक्ला कि नेपालले अब आफ्नो पहिलो रोजाइको खेलाडीहरू मैदानमा उतार्नु पर्ला? र अहिलेसम्म नेपालले 3 गोल खाइसकेको छ र सबै बेन्चमा रहेका खेलाडीहरू हुन्, पहिलो रोजाइका खेलाडीहरू होइनन्। हामी ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यहाँहरूको लागि। गोलनेपाल.com को साथमा हुनुहुन्छ। नेपाल 0, अमिटी स्पोर्ट्स क्लब 3, 3-0 गोलले पछाडि रहेको छ नेपाल। यदि भर्खरै मात्रै बेडबाट उठेर हामीलाई गोलनेपाल.com हेरिराख्नु भएको छ भने यहाँलाई गुड मर्निङ भन्न चाहन्छौँ र यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला कमेन्ट बक्समा। नेपाल 3-0 गोलले पछि रहेको छ र यो तपाईँलाई जानकारी दिनुपर्छ, नेपालको यो दोस्रो रोजाइको खेलाडीहरू हुन्, पहिलो रोजाइको होइन, तर पनि नेपाल नेसनल टिमका खेलाडीहरू हुन् नि होइन। 3-0 गोल, त्यो पनि एउटा जापानिज क्लबसँग हाम्रो यो स्थिति छ। नेपाली फुटबल कसरी विकास गर्नु पर्ला भन्ने तपाईँले सोचिराख्नु भएको छ भने आउनुहोस्, हातमा हात मिलाउँ, गोलनेपाल.कमसँग हामी के काम गरौँ र तपाईँहरू हामी सबैको मेहनतले नेपाली फुटबललाई केही राम्रो काम गर्न सक्छौँ भन्ने हाम्रो विश्वास रहेको छ। तपाईँलाई के लाग्छ फाइनल स्कोर के हुनेछ? के नेपालले दोस्रो हाफमा 3 गोल फर्काउन सक्ला? हामी जापान ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यहाँहरूको लागि। प्रशिक्षक गोतुकी कोजी त्यति सन्तुष्ट देखिँदैनन्। 3 गोलले पछाडि रहेको छ नेपाल नेसनल टिम। तपाईँहरूले गोल नेपालको युट्युब च्यानलमा सब्सक्राइब गर्नुभयो? खै हामीलाई जानकारी दिनुहोस् न कृपया। यदि तपाईँले गोल नेपाल को युट्युब च्यानलमा सब्सक्राइब गर्नुभयो भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। मैले त गरेँ। हामी तपाईँहरूलाई हाफ टाइम पश्चात गोल नेपालको युट्युब च्यानलमा भेट्नेछौँ। विमलको मुभमेन्ट, तर उनी अनिल गुरुङलाई पास दिन चाहन्थे तर सफल हुन सकेनन्। यहाँहरूको लागि के लाग्छ फाइनल स्कोर कति हुनेछ? यहाँ अर्को मुभ अमिटीको तर्फबाट काउन्टर मुभमा जितेन्द्र कार्की मार्क, त्यहाँ सुमन लामा डिफेन्समा झरेका छन्, उनले बल खोज्न सकेनन्। निकै राम्रो 1-2 हामी यहाँ देखिरहेका छौँ जापानिजको तर्फबाट। स्पेस क्रिएट गर्ने बित्तिकै युटिलाइज, वाउ, निकै राम्रो मुभमेन्ट हामी देखिरहेका, तर अनिल गुरुङ आए यहाँ डिफेन्स लाइनमा सपोर्ट गर्नको लागि। बल लिएर अगाडि बढ्न चाहन्थे तर बल बाहिर गएको छ। यहाँलाई के लाग्छ, के नेपालले पहिलो चोइसको खेलाडीहरू उतार्नु पर्ला? होइन, ठिकै छ, दोस्रो चोइसको खेलाडीहरू खेल्नुपर्छ भन्ने लाग्छ भने कृपया कमेन्ट गर्नुहोला। र फेरि पनि बारम्बार हामी भनिरहेका छौँ, हामी हाफ टाइम पश्चात युट्युब च्यानल मार्फत लाइभ गर्नेछौँ, golnepal.com। हो, यो मुभमेन्ट यहाँ हामी देख्न सक्छौँ। सुमन लामा बल लिएर अगाडि बढ्दैछन्, उनलाई सपोर्टमा त्यहाँ मानबहादुर तामाङ र सुमन बाल आएका छन्। मानबहादुर तामाङ अगाडि, तर उनले बल भेट्न सकेनन्। सजिलो बचाउ गोलरक्षकको। अनिल गुरुङ हामी त्यहाँ आफ्नो खेलाडीहरूलाई इन्स्ट्रक्ट गरिरहेका देखिरहेका छौँ हामीले। golnepal.com को युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभयो? राइट now अहिले नै जानुहोला youtube.com goal_nepalको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ अर्को मुभ जितेन्द्र कार्की स्लाइड हानेर भनौँ बल बाहिर फालिदिएका छन्। थ्रो। आज अमृतजी हामी स्टेडियममा छैनौँ, यो ओपन फिल्डमा आएर लाइभ गरिरहेका छौँ। हिजो हामी एउटा राम्रो स्टेडियममा गएर तपाईँलाई लाइभ देखाइरहेका थियौँ। हेमन अझ पनि जापानिज खेलाडीको खुट्टामा बल, तर बल सिधा गोलरक्षक अलान नेउपानेको हातमा पुग्यो। दिनेश राजवंशी प्रशिक्षक खुसी देखिँदैनन्, त्यहाँ उज्जवल मानन्धरलाई गाली गरिरहेका छन् प्रशिक्षक, त्यस्तो किन सिकाइस भनेको होला सायद, तर उनी सन्तुष्ट देखिँदैनन् गोलरक्षक। ए, हामीले जापानिज उसले सुन्दाखेरि चाहिँ के गरेछ त्यसले, के गरेको भन्ने ट्रान्सलेसन हामीले भर्खरै हामीले देख्यौँ यहाँ कि गोलरक्षक गोलकिपिङ कोच उज्जवल मानन्धर रिसाएका छन् आफ्ना खेलाडीसँग। त्यहाँ उनले गल्ती गरेका थिए अलान न्यौपानेले। नेपाल 3-0 गोलले पछाडि रहेको छ। अमिटी स्पोर्ट्स क्लब 3, नेपाल 0। के हामी दोस्रो चोइसको खेलाडीहरूले खेलेर 3 गोल खायो भन्न अतिशयोक्ति हुन्छ कि हुँदैन, ठिक हुन्छ कि हुँदैन? होइन, यो त नेपाल नेसनल टिम नै हो, त्यो त दुःख लाग्दो कुरा हो भन्ने लाग्छ। के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। र अर्को चान्स, डेन्जरस मुभ अमिटीको तर्फबाट, निकै राम्रो चान्स रहेको छ। ओहो, तर राजेन्द्र रावलले बल यहाँ ब्लक गरिदिएका छन्। हेमनले बल पाए, उनले पास दिएका छन् मानबहादुरलाई। अझ पनि चान्स अमिटीको लागि। तपाईँलाई के लाग्छ फाइनल स्कोर कति हुनेछ? हाफ टाइम पश्चात हामी तपाईँहरूलाई गोल नेपालको युट्युब च्यानलमा भेट्नेछौँ। कृपया गोल नेपालको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई अहिले नै प्री जानकारी दिएको। र golnepal.com यहाँलाई कस्तो लाग्छ, हामीले गरेको कामहरू यहाँलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। ताली गाली जे भए पनि हामी सहर्ष स्वीकार्नेछौँ। हामी अहिले भने जापानको यो ओसाकामा आएका छौँ र प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नेपाल 3-0 गोलले पछाडि रहेको छ। के लाग्छ नेपाल खेलमा फर्कन सक्ला कि सक्दैन? कमेन्ट गर्नुहोला। र अब प्रशिक्षक गोजीले यहाँ केही फर्स्ट चोइसका खेलाडीहरू मैदानमा उतार्न लागेको जस्तो हामी देखिरहेका छौँ। अन्जन विष्ट सायद मैदानमा प्रवेश गर्नेछन्। हामी हाफ टाइम नजिक आइसकेका छौँ। नेपाल 3-0 गोलले पछाडि रहेको छ। golnepal.com को साथमा हुनुहुन्छ। हामी तपाईँहरूलाई भोलि र पर्सिको खेल पनि प्रत्यक्ष प्रसारण देखाउने प्रयास गर्नेछौँ। हामीलाई यहाँ ट्राभल गर्न निकै सास्ती परिरहेको छ, किनभने धेरै टाढा टाढा स्टेडियमहरू रहेका छन्। भले सबवे मेट्रो लाइनहरू त छ, तर पनि पुग्नलाई निकै कठिन हुन्छ। तैपनि हाम्रो प्रयास जारी छ यहाँलाई जापानबाट सिधा प्रसारण गरेर। ओ, राम्रो चान्स, ब्रिलियन्ट सेभ अलान न्यौपानेको, निकै राम्रो सेभ यो यसपटक भने।
आउटस्ट्यान्डिङ सेभ अलन न्यौपानेको। झन्डै यहाँ नेपालले अर्को गोल कन्सिड गरिसकेको थियो। यहाँ चान्स, राम्रो चान्स नेपालको लागि। अनिल गुरुङ बल लिएर अगाडि बढ्दैछन्, उनलाई सपोर्टमा सुमन लामा र सुनिल बाल रहेका छन्। हेमन, अनिल गुरुङ, उनले क्विक खेल्न सकेनन्, बल चाँडै रिलिज गर्नुपर्ने थियो अनिलले। र नेपालले आज दोस्रो चोइसको खेलाडीहरू मैदानमा उतारिरहेको छ र 3-0 गोलले पछाडि रहेको छ। तपाईँलाई विश्वास लाग्छ? लाग्दैन भने विश्वास गर्नुहोस्, किनभने नेपाल 3-0 गोलले पछाडि रहेको छ। हामी अञ्जन विष्ट वार्मअप गरिरहेका देखिरहेका छौँ। नेपाली प्रशिक्षकहरू खुसी देखिँदैन, हामी यहाँ देखिरहेका छौँ, सुनिरहेका छौँ। 3-0 गोलले पछाडि रहेको छ नेपाल। नेपालले एएफसी एसियन कप अन्तर्गत ताजिकिस्तानको म्याचको लागि मात्र नभएर पछिल्लो अरू गेमहरूको लागि पनि तयारी गरेको भनिरहेको छ। यहाँ राम्रो चान्स थियो, लङ रेन्जर किक थियो डिबक्स बाहिरबाट, तर सही डिरेक्सनमा थिएन, थोरै बल बाहिर गयो आफ्नो टार्गेटभन्दा र यहाँ गोल किक प्राप्त गरेको छ नेपालले। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लेख्नुहोस् आफ्नो नाम र आजको प्रसारण, प्रत्यक्ष प्रसारण यहाँलाई कस्तो लागिरहेको छ। र हाफ टाइम पश्चात हामी तपाईँहरूलाई युट्युबमा भेट्नेछौँ। गोलनेपाल.कमको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त अहिले नै सब्सक्राइब गर्नुहोला। हामी तपाईँहरूलाई हाफ टाइम पछि गोल नेपालको युट्युब च्यानलमा भेट्नेछौँ। सुमन लामाको पास मानबहादुरलाई, दिनेश राजवंशी फ्ल्याङ्कमा छन्, उनी क्रस गर्न चाहन्छन्, उनले क्रस गरेका छन् तर निकै खराब क्रस, निकै पुवर क्रस, बल बाहिर गयो। गोल किक अमिटी स्पोर्ट्सको लागि। हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ सिधा ओसाकाबाट। हिजो हामी कोबेमा थियौँ र भोलि पनि फेरि यही ओसाकामै खेल हुँदैछ र 19 तारिकमा भने हामी कोबे जानेछौँ। भिसेल कोबेको अन्डर 18 टिमसँग हामी खेल खेल्नेछौँ। धेरैभन्दा धेरै साथीहरू हामीलाई यहाँ हेरिराख्नु भएको छ। तपाईँहरू आफ्नो नाम लेख्नुहोस्, हामी सकेसम्म तपाईँको नाम पढ्ने प्रयास गर्नेछौँ। खिमबहादुर घरती हुनुहुन्छ, यसै गरी चञ्चल निश्चल, सबिन कुमार थापा कतारबाट हामीलाई हेर्दै हुनुहुन्छ। कुमार कुमाल त्यति सन्तुष्ट हुनुहुन्न। शिशिर मगर मलेसियाबाट भन्दै हुनुहुन्छ। सबिन बस्नेत अझै पनि बेस्ट अफ लक भन्दै हुनुहुन्छ। नेपाल 3-0 गोलले पछाडि रहेको छ। के नेपाल खेलमा फर्कन सक्ला? के भन्नुहुन्छ बुढो आकाश? निलन गुरुङजी हँसाउनु भयो, 3 गोल खाएको पीडा नै तपाईँले भुलाइदिनु भयो। ठिकै छ। पवन अस्ट्रेलियाबाट, राजु दाहाल ढकाललाई हामीले बोलेको अलिकति मन परेन जस्तो छ। ठिक छ, बिस्तारै कम बोल्छु है त। युनाइटेड स्टेट्स अफ मलेसियाबाट तामाङजी हुनुहुन्छ। 3-0 गोलले पछाडि रहेको छ। हामी पहिलो हाफको अन्त्यतिर आइसकेका छौँ र तपाईँ हामीलाई भिडियो हेरिराख्नु भएको छ भने कृपया भिडियो सेयर गर्न नभुल्नुहोला। जितेन्द्र कार्की र राजेन्द्र रावल आज डिफेन्स लाइनमा त्यति सशक्त देखिँदैनन्, निकै पुवर गेम खेलिरहेका छन्। तर तपाईँलाई हामी जानकारी दिइरहेका छौँ कि यो नेपाली दोस्रो रोजाइको बेन्चमा रहेका खेलाडीहरू हुन्, तर पनि यिनीहरू राष्ट्रिय टोलीका खेलाडीहरू हुन्। त्यसकारण हामीले पहिलो र दोस्रो भन्नु जरुरत छैन। र यहाँ हाफ टाइम भएको छ। गोलनेपाल.कम हेर्दै गर्नुहोला। हाफ टाइमसम्मको नतिजा नेपाल 0, एमटी स्पोर्ट्स क्लब 3। गोलनेपाल.कम हेर्दै गर्नुहोला।